सर्बेथाङको यात्रा।
कोच सत्य, कोच वाङदेन। यति चारजना कोच छ अहिले।
नयाँ कुन कुन हो, पुरानो कुन कुन हो?
नयाँ दुई।
चराचुरुङ्गीको आवाज आउँदा त गाउँठाउँको याद आउँछ है साथीभाइहरू। Hi guys, welcome back to my YouTube channel. सबैजनालाई स्वागत छ है त, स्वागत, स्वागत। सो अहिले भने चाहिँ ड्युटीतिर जाँदै गर्दाको यात्रा है त मेरो चाहिँ। सो अहिले भने चाहिँ म यहाँनिर ह्यान्डिक्राफ्ट लाइनमा छु। एकदमै घामले जिउ तताएर चाहिँ शीतलमा बसिरहेको छु भन्नु पऱ्यो। अनि आज चाहिँ last day, evening duty. So एकदमै घामले पोलेर यहाँ शीतलमा बसिरहेको छु म चाहिँ। यस्तो छ, अहिले चाहिँ शीतल भइरहेको छ, फेरि एकछिनमा अहिले घाम टल्किहाल्छ। डे पनि स्टार्ट भइसकेको छ। अलिक ग्याप भयो। कामले उता यता गर्दा गर्दाखेरि भ्लग पनि ल्याउनु सकिनँ। I'm so sorry for that है। So let's see what will happen आजको भ्लगमा। सबैजनाले लास्टसम्म हेऱ्यो भने थाहा पाइहाल्नुहुन्छ। घामले गर्दा हो कि के हो साथीभाइहरू, उकालो हिँड्नु त फ्याट्टै पो मन पर्दैन त हरे, के भएको हो? मेरो चाहिँ ड्युटीसम्म यहाँदेखि डाइरेक्ट उकालो छ नि त, उकालो उकालो रे उकालो। भुँडी पनि स्यास ट्यास बिजोक भइरहेछ, बिजोक। यो खाएँ फेरि चिसो हो। ल है साथीभाइहरू, यस्तै छ है मेरो डेली भ्लग, के भन्छ, random vlog, random vlog, random. तपाईँलाई बोरिङ लाग्यो होला भनेर यहाँ भ्लग लिएर आएको छु, हेर्नु होला है। बादल सरी कति दामी रुख हो साथीभाइहरू, शीतल ताप्ने रुख। चराचुरुङ्गीको आवाज आउँदा त गाउँठाउँको याद आउँछ है साथीभाइहरू, हो कि होइन? गाउँठाउँको याद आउँछ पुरै। यस्तोहरू गोठाला गर्दाखेरिको चाराङ चुरुङ्गीहरू, काराकोहरू। शीतल चाहिँ दामी छ यहाँनिर शीतल बस्नु। अब छ अझै त 10-15 मिनट। आज झन् ढिलो हुन्छ भनेर अलिक छिटो हिँडेको, खै भएन त हौ, के भयो, हिँड्नै सक्दिनँ हौ साथीभाइहरू, भुँडी लागेको जस्तो छ अब। अब डाइटिङतिर। ल साथीभाइ, ढिलो हुन्छ होला, म चाहिँ लागेँ है त, लागेँ। तपाईँहरूसँग गफ गर्दै गर्दै है। केही छैन मेरो भ्लगमा चाहिँ स्पेसल त्यस्तो हो, अब के गर्नु, जागिर मान्छे, ट्रबल गर्नु पनि पाइँदैन, ड्युटी टाइममा ठक्कै जानै पर्यो है। र त्यो कारणले गर्दाखेरि अलिकति समयहरू मिलेको छैन। कहीँ कतै गइहाल्यो भने तपाईँहरूलाई लिइहाल्छु, त्यो त मलाई तपाईँलाई थाहै छ होइन, म कहाँ जाँदा तपाईँहरूको सामु भ्लगहरू भिडियोहरू लिएर त आइहाल्छु नि त। सो अहिले चाहिँ यस्तै छ है, उकालो र ओह्रालो कुदेको भ्लग छ। तर यो पनि नबिर्सिनु होला सबैजनाले हेर्नु, अलिअलि लाइक सेयर कमेन्ट गर्दै है। मन पनि दुख्छ घरिघरि, नबनाऊ पनि लाग्छ, तर पनि के गर्नु, स्टार्ट गरिसकेपछि त एन्डिङ त गर्नै पऱ्यो होइन साथीभाइहरू। एन्डिङ भन्दा पनि this will be go flow है, गएको गएकै त्यस्तो हुन्छ। म प्लानहरू गर्दैछु, केही छोटो म्युजिक भिडियोहरू पनि लिएर आउने है। त्यही हो, टाइम नमिलेको कारणले गर्दाखेरि भनेको जस्तो केही हुँदैन, भनेको जस्तो, ए, सोचेको जस्तो नि, सोचेको जस्तो केही हुँदैन, जस्तो केही हुँदैन। ल साथीभाइहरू, ड्युटी पनि आइपुगेँ है त। ड्युटी पुगेर गेट सेट बन्द गरेर बसिरहेको छु, चाबी झुन्डाङ बोकेर यहाँनिर। ल गाइस, हामी चाहिँ यहाँनिर बिरालो मरेको छ, यहाँ राखेको अस्ति नै हो, तर फ्याँकेन रहेछ। सो हामी चाहिँ अहिले फ्याँक्नु जाँदैछौँ फेरि सर्बेथाङ। सर्बेथाङतिर चाहिँ गइँदैछ है त बिरालो फ्याँक्नु लागि। यहाँ ढिक्कीमा लाइन बस्छ। या, let's go, let's go. बिरालो कुकुर फ्याँक्नु चाहिँ दुईजनै पर्दो रहेछ क्या हो होइन। एसी छैन, एसी लाउनु हौ। छ?
छैन।
छैन? एसी त बाहिरको एसी हो। ल, ल, केही फेरि सर्बेथाङतिर। अस्ति दिन मरेको नि।
सानो रहेछ कि तर झिक्यो रहेछ। इङ्ग्लिसमा कुरा थियो।
बुझ्नै छैन है तिनीहरू।
ब्याटल पुग्यो, ब्याटल।
के को ब्याटल आज?
भोइस अफ नेपालको ब्याटल।
हाम्रो दाइ चाहिँ एकदमै के भन्छ, भोइस अफ नेपाल के हो अहिले? भोइस अफ नेपाल हो कि भोइस अफ किड्स हो?
भोइस अफ किड्स हो।
भोइस अफ किड्सको चाहिँ एकदम बिग फ्यान है। एकदम हाम्रो टेकबहादुर दाइ चाहिँ आमामामा के भन्नु।
के होस्, पुरा फ्यान हो।
उसले चाहिँ अप टु डेट लेखेर आएको छ नि, यो को को आउट हुँदैछ, यो नाम।
घुम्यो होइन?
लु।
टर्न भयो, को आउट भयो।
अन्त अहिलेसम्म त्यस्तो भयो, थाहा भयो भने तपाईँलाई हो। कोचको नाम कुन कुन छ? को कोच अहिले कोच?
अहिले कोच राजु छ हो। अहिलेको भोइस अफ किडमा कोच राजु, कोच मिलन, कोच सत्य, कोच वाङदेन। यति चारजना कोच छ अहिले।
नयाँ कुन कुन हो, पुरानो कुन कुन हो?
नयाँ दुईवटा छ, वाङदेन, कोच वाङदेन र कोच राजु। पुरानो कोच मिलन एन्ड कोच सत्य।
तपाईँको त्यहाँबाट अब हुन्छ नि, होइन, त्यहाँबाट त्यति सिङ्गर छ होइन, त्यहाँनिर गीत गाउनेहरू।
कसले जित्छ भने?
कुन चाहिँ चाहिँ तिम्रो फेभरेट हो, एकदम बेस्ट चाहिँ कुन चाहिँ छ?
मेरो बेस्ट भयो चारजना बराबरकै हो।
होइन, होइन। Not a जज, गीत गाउने सिङ्गर किड्सहरू नानी चाहिँ।
नानीमा? नानीमा मैले अहिले डिसाइड गरेको छैन। कुन छ, छन् त
होइन, सबै। त अहिले यतिसम्म हेरिसकेर एउटा त फेभरेट हुन्छ नि त।
अहिलेसम्म मैले अब ब्याटलबाट पो थाहा हुन्छ मलाई। ब्याटलबाट, ब्याटलबाट।
होइन, अहिले बिफोर ब्याटलको चाहिँ को छ, कुन चाहिँ छ, नाम के हो? केटा कि केटी, बोय कि केटी?
गर्ल एउटा छ, नाम बिर्से, नाम थाहा छैन, मेरो लिस्टमा छ नाम।
गर्ल एउटा केटी, नाम के हो?
बिर्से, नाम थाहा छैन, मेरो लिस्टमा छ नाम। नाम बिर्से, थाहा छैन नाम।
होइन होला होइन त्यस्तो त।
टिम मिलनको उयसमा छ।
टिम मिलनकोमा? अनि त्यो एउटा नाम त थाहा भएन अरे होइन दाइलाई, होइन? तर पनि किन चाहिँ उसको चाहिँ, किन चाहिँ उसलाई चाहिँ एकदम लाइक गर्यो, एकदम मन पर्यो मनदेखि नै? लु भनिदेऊ। त्यो अब नानीलाई चाहिँ एकदम अब उसको के?
उसको भोइस राम्रो छ, भोकल राम्रो छ, सबै कुरो राम्रो छ, होइन? उसको एटिट्युड राम्रो छ, होइन? एकदम एक्सप्रेस मिन्स अब एटिट्युड अब गीत गाउने उसले चुल्ली छैन, एकदम राम्रो छ, कुलमा गीत गाउने, एकदम इज्जतमा, होइन? त्यो थाहा छ, उसको गाना गाइछ। अन्त के छ भने उसको एउटा भोइस चाहिँ एकदम राम्रो, एकदम चुट्कीमा दामी खालको।
अनि तिमीले अहिलेसम्म हेरे होइन, उसले पनि गीत गाएको हेरे होइन?
हेरेँ।
उसले अहिलेसम्म कुन चाहिँ गीत गायो? तिमीलाई याद भएको चाहिँ गीत कुन चाहिँ गीत चाहिँ?
एउटा मात्रै गीत गायो।
होइन, थुप्रो गीत गायो, गीत गाउन त।
गीत गायो, एउटा मात्रै गीत गायो।
एउटा लु, कुन चाहिँ गीत गायो?
त्यो गीत कुन गीत गायो, गीत गायो, के थाहा हुन्छ मलाई? गीत कुन गीत गायो, गीत गायो, के थाहा हुन्छ अब मलाई?
ल हो।
एउटा मात्रै गीत गायो।
यसो हेर्दा हेर्दा त बिग फ्यान होइन जस्तो छ है।
अन्त कहाँ त्यो सबै नोटिस गर्दै म
होइन, तिम्रो फेभरेटलाई चाहिँ अब तिमीले फलो गर्नु पऱ्यो नि त, हो कि होइन साथीभाइ, होइन? यस्तो हुन्छ, यदि म तिम्रो सिङ्गर फेभरेट हो भने होइन, सो मैले के गीत गाउँछ होइन, सो उसको डिप अब हिस्ट्री जान्नु पऱ्यो नि त। अब आजदेखि चाहिँ त्यसो गर्नु, तिम्रो एउटा फेभरेट भयो होइन गीत केटी होइन नानी, सो उसको बारेमा डिटेल कहाँको हो त्यो होइन, कति कति वर्ष त थाहा होला?
10 वर्ष जस्तो।
हो यस्तो।
वर्षहरू लेख्दिनँ नि म चाहिँ।
होइन, एउटा अब फेभरेट भएपछि चाहिँ होइन, जब सबै पनि हुन त हुन्छ एउटा होइन फेभरेट, सबै नै मनपर्छ होइन गीत गाउनेहरू त, तर पनि एउटा आफूले मनले खायो कि यसको चाहिँ भोइस पनि राम्रो भनेन, तिमीले सबै कुरो भन्यो नि त डिटेलमा। सो त्यसको चाहिँ अब हिस्ट्री खोल्नु पऱ्यो नि त। हसरी नै तपाईँहरूलाई अब तिमीले भोइस अफ किड्स एकदम फेभरेट हेर्छ नि अपडेटेड, र कोही मान्छे मैले जस्तो नै अब म त अब यसो जस्ट जोक टाइपमा भनेर त तिमीलाई सोधेँ होइन, तिमीलाई एउटा मान्छे सिन्सियरले तिम्रो के किन चाहिँ यसरी हेरेर तिमीलाई क्या हो क्वेसन आस्क गऱ्यो भने सक्नुपर्छ क्या हो जवाब दिनु। त्यो मन पऱ्यो अरे, त्यसको नाम क्या हो, त्यसको गाउँ कहाँ हो, किन मन परेको, लु त्यसले गीत गायो, एउटा गीत गा भनेर हो यसरी क्या हो, अनि जस्तै ठक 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 दिने टाइपको।
त्यस्तो साह्रो त कहाँ हुन्छ अब सबै।
होइन, हो यस्तो बाई चान्सको कुरा नि साथीभाइहरू, हो कि होइन?
अब यस्तो
यदि मलाई अब हाम्रो फुटबलर चेन्चो ग्याल्छेन, के अरे चेन्चो के अरे?
कुन त नाम थाहा छैन।
चेन्चो हाम्रो फुटबलर भुटानमा छ नि, अब ऊ मेरो बिग फ्यान हो भने सो उसको बारेमा मलाई सबै थाहा हुनु पऱ्यो नि त। त्यस्तो हुनुपर्छ एउटा चाहिँ। अन्त अरूले आस्क गर्दाखेरि so everything have to know उसको बारेमा, त्यस्तो हुनुपर्छ। उसले चाहिँ अब चाहिँ अब मेरो डाउटमा चाहिँ उसले चाहिँ एउटा अब त्यो प्रोग्राम जस्तो एन्टरटेनमेन्ट जस्तोमा उयो गर्दो रहेछ। अब एउटा फेभरेट लिएर र अब उनीहरूको गीत अनुसार गीत कुन कुन मन पऱ्यो, उसलाई इन्ट्रेस्ट एउटा क्या हो, हेर्नुको मजा जसलो होइन, उता यता गीतको होसको लागि रहेछ। तर पनि हो यस्तो हेरिसक्दाखेरि चाहिँ एउटा चाहिँ तिमीले चुज गर्नु पऱ्यो नि त। हो यस्तो अब यदि मान्छेहरूले होइन, तिमीले अब कोही साथीहरू होला तिमीलाई होइन, मान्छेहरूले अब सोध्छ नि त, ल है म त आज यस्तो हेर्नुपर्ने छ, तिमीले भन्छै भन्छैन साथीहरूलाई? त्यो भन्दाखेरि चाहिँ अब ए हो र, जस्ट कस्तो मैले जस्ट अहिले तिमीलाई अलिकति हिन्ट दिएँ होइन, हो यस्तो टाइपले सोध्छ नि त। त्यति बेला चाहिँ अब कम्फर्टेबल हुनु पऱ्यो, I mean त्यो के अरे एकदमै सक्ने एन्सर हो यस्तो टाइपको दिनु पऱ्यो नि त। त्यही हो, यसरी बडङडङ। सो तिमीलाई त्यो नाम त के पऱ्यो थाहा भएन नि?
मेरो फेभरेट कोही होइन कि। मेरो चाहिँ फेभरेट सेभरेट कोही छैन हो, जुन पायो त्यही हेर्छु, तर भोइस अफ नेपाल र भोइस अफ किड्स चाहिँ म
तिमीलाई चाहिँ as a Voice of Kids मात्रै मन परेको छ ओभरअल होइन?
ओभरअल सबै भोइसको सबै मन पर्छ।
यस्तो रहेछ। तर पनि तिमीले एउटा चाहिँ अब रोज्नु नि त, यसलाई म त्यति फलो गर्छु, किनभने तिमीले डिटेलमा लेख्दै राख्दैछ नि त उसले चाहिँ, यो आउट हुँदैछ, यसले चाहिँ पाउँछ होला है भनेर तिमीलाई डाउट पनि होला। छ कि छैन? कुन चाहिँ जजकोबाट यसले चाहिँ पाउँछ होला बिफोर त्यो ब्याटल होइन, यसले चाहिँ ब्याटलमा पनि क्रस गर्नु सक्छ होला भनेर हो यस्तो हुन्छ नि।
अहिले त बराबरको टक्कर दिनेहरू छ हो। कसले पाउँछ यो अहिले भन्नु सक्दैन।
ब्याटल चाहिँ साथीभाइहरू आज छ अरे, आज छ। सो आज छ, म भोलि उसलाई आस्क गर्छु क्वेसन, कस्तो के हो, कसले चाहिँ पाउँदो रहेछ भनेर। तर अब ब्याटल जितेपछि त फाइनलमा होइन, होइन? कस्तो? सेमी फाइनल।
सेमी फाइनलमा।
यसरी जाँदो रहेछ नि त। सो अब सेमी फाइनलमा चाहिँ कसले फेरि फाइनलमा टक्कर दिन्छ भनेर चाहिँ त्यो चाहिँ म भोलि आस्क गर्छु। यदि उसले डिपली हेर्दा छ कि छैन भनेर त्यहाँबाट क्वेसन आउट भइहाल्छ नि त साथीभाइहरू, कि होइन? सो उसले अब एभ्री त्यो बुकमा लेखेर आएछ, उसले छ जस्तो लाग्यो, बुक छ होइन, बुकमा राखेको। त्यो अब उसले नाम को कसको कोचको कुन कुन छ टिम होइन, सबै लेखेर आएछ। किनभने आफ्नो एउटा इन्ट्रेस्ट भएपछि त त्यस्तो गर्नुपर्छ। तर के सक्थ्यो जस्ट हेरेर क्या, उसको बारेमा यस्तो यस्तो यस्तो, यो चाहिँ मलाई साह्रो मनपर्छ यस्तो यस्तो भनेर क्या म साथीहरूलाई सेयर गर्नु यसरी। यो सिङ्गर नानी चाहिँ एकदम भोइस अफ किड्स, ए भोइस अफ नेपाल त्यस्तो भएको छैन। ल त्यही हो साथीभाइहरू, आज यस्तै गफ गर्दै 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 जस्ट तपाईँहरूलाई एउटा उसको बारेमा चाहिँ उसले अहिले भोइस अफ किड्स हेर्दैछ नि त, त्यसको अलिकति तपाईँहरूलाई पनि है, तपाईँले पनि हेरेको छैन भने हेर्नु होला, दामी छ। म त त्यति इन्ट्रेस्ट छैन त्यस्तो सिङ्गिङहरू, डान्सहरूमा चाहिँ म त एकदम डान्स क्या।
म चाहिँ सिङ्गिङमा इन्ट्रेस्ट छ तर।
सो त्यही हो, अब सर्बेथाङ पुगेर भेटौँ है त। साह्रै लामो भयो गफ हाम्रो, एकदम लम्बा लम्बा लम्बा। सर्बेथाङको यात्रा, ए यात्रा अरे, सर्बेथाङको भ्यू साथीभाइहरू यस्तो छ है, घाम लागेर छकरमक छकरमक छकरमक।
कपडाको, बाँसको यसको।
ओ साथीभाइहरू, यहाँनिर धुवै धुवा छ त हौ। पुग्यो साथीभाइहरू सर्बेथाङ। अब चाहिँ डम्पिङ दिनु पऱ्यो है, डम्पिङ। उघारो है कान्छ, धुवै धुवा उयो छ के अरे। झिङ्गा छ आज त, बाउ हो भने हौ नि। गाह्रो छ साथीभाइहरू। एकछिन ल। लु।
बुढाबुढी बाजे बोजू हो। बाजे बोजू पैसा छैन भने त्यस्तोहरू लान्छ।
हामी चाहिँ लाग्यो है त फेरि अब चाहिँ ड्युटी के अरे उता अफिसतिर बिरालो डम्प गरिवरी। खरि तिख्रा मात्रै भन्छ हौ हाम्रो दाइ त। खरि तिख्रा मात्रै भन्छ।
ड्राइभरको लाइफै त्यही हो।
खरि तिख्रा भन्छ। थाहा छ कि छैन हौ तिख्रा?
तिख्रा।
त्यो के हो, बाँसको तिखो।
तिख्रा त्यो।
भाला। कहाँ पाउँछ यहाँ त, पाउँदैन नि हौ।
त्यो त पाउँदैन त्यस्तो तिख्रा त होइन।
हो नि। बोटी निकाल। सिरिरी मुरली बज्यो बनैमा, बनैमा, लौ माया छपकै। कस्तो गीत बिर्सेँ त हौ।
सिरी।
जाओस् होइन, बोरिङ सेप अल्छी लागिसक्यो।
नाचे डुङ्की मामी।
त्यो होइन, अर्को। अहिले आजभोलिको एकदम।
थाहा छैन त, जोङ्खा गीत त मलाई थाहै छैन।
कुन चाहिँ थाहा छ नेपाली? त्यो डाँडा पारी, त्यो डाँडा वारी।
छोरी झुन्डेर मोरी।
ल साथीभाइहरू, सर्बेथाङ गएर पनि फर्केर पनि आइपुग्यो है त। अनि केसहरू निकै आएको रहेछ, ह्यान्डल अलिअलि उता यता सहायता गरेर चाहिँ हल्का पानी पनि परिरहेछ, बसिरहेछ है यहाँनिर। सो यस्तै भयो आजको भ्लग है, केही छैन साथीभाइहरू, यस्तो छ है मौसम चाहिँ। सो अघि भने मैले टेकबहादुर दाइ चाहिँ पछि भित्र रुममा भोइस अफ किड्स हेरिरहेछ, म तपाईँलाई देखाउँछु ल। ल त्यही भन्दै आजको भिडियोबाट पनि बिदा चाहन्छु साथीभाइहरू, बाई बाई। ल गाइस, ड्युटीमा हाम्रो दाइले चाहिँ यसरी हेर्छ है भोइस अफ किड्स, देख्यो कि देखेन यहाँ? ऊ ठुलो पर्दामा। ऊ हेर्नुहोस्, भोइस अफ किड्स आज ब्याटल हो, सक्यो?
सक्नु आँटेको।
हो, ल।
केटी।
यस्तो छ है, केस पनि फुलेर सेतै भएछ, होइन? अनि ऊ भोइस अफ किड्स हेर्दैछ। उसको नाम के हो त्यसको?
हँ?
नाम?
नामै थाहा छैन यसको। नाम याद गर्दै म गीत।
तिम्रो लेखेको चाहिँ कहाँ छ त्यो लिस्ट?
होइन, लिस्ट घरमै छ।
लिएन? लिस्ट लिएन साथीहरू। ल, अघि पनि बाई भने, अहिले पनि बाई। ओके, ल बाई भनिदियो त है।
ल by.
Bye bye guys, see you next भ्लगमा।